24औं संस्करणको पंचकन्या रूपन्देही सुपरलिगको उपाधि वेष्टर्न क्रिकेट क्लब बुटवलले हात पारेको छ। शनिबार भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको फाइनल खेलमा लुम्बिनी खुकुरी क्लब भैरहवालाई 45 रनले पराजित गर्दै वेस्टर्नले चौथो पटक उपाधि जित्न सफल भएको हो। गत सिजनको सुपर लिग पनि वेस्टर्नले नै जितेको थियो। उपाधि विजेता वेस्टर्नले 1,00,001 रुपैयाँ र उपविजेतामा चित्त बुझाएको लुम्बिनी खुकुरीले 50,001 रुपैयाँ प्राप्त गर्यो। टस जितेर ब्याटिङमा आएको वेस्टर्नले निर्धारित 50 ओभरमा 48 ओभर 2 बल खेल्दै सबै विकेट गुमाएर 182 रन बनायो। उसका लागि देव खनालले 30, दिपेश रोक्काले 27, सन्देश थापाले 26, सुमित नेवारले 20, रञ्जित खत्रीले 19, प्रज्वल थापाले 14, कलम अली मुसलमानले 13, अभिषेक गौतम र सागर गैरीले समान 10-10 रन बनाए। बलिङमा लुम्बिनी खुकुरीका बैतुल्ला खानले 3, अजय कुमार चौहान र शाह आलमले 2-2 तथा शङ्कर राणा र सुजन राणा भाटले 1-1 विकेट लिए। जवाफी ब्याटिङमा आएको लुम्बिनी खुकुरी 24 ओभर 5 बलमा 137 रन बनाउँदा अल आउट भयो। उसलाई सस्तैमा रोक्न वेस्टर्नका अभिषेक गौतमले 8 ओभर 5 बल बलिङ गर्दै 2 मेडन सहित 36 रन खर्चेर सर्वाधिक 7 विकेट लिए। यस्तै सुझाव थापाले 3 विकेट हात पारे। खुकुरीका समीर अली मुसलमानले 67 र शङ्कर राणाले 47 रन बनाए पनि अन्य ब्याटर नचल्दा टिम उपाधि चुम्नबाट चुक्यो। Abhishek Gautam man of the final भई 1200 रुपैयाँ प्राप्त गरे। प्रतियोगितामा वेस्टर्नका Abhishek Gautam man of the series भई 15,000 रुपैयाँ प्राप्त गरे। यस्तै मेलबर्न क्रिकेट एन्ड स्पोर्टिङ क्लबका विपिन आचार्य बेस्ट ब्याटर, मेलबर्नकै अशोक धामी बेस्ट बलर र वेस्टर्नका सुझाव थापा उदयमान खेलाडी घोषित भए। उनीहरू तीनैजनाले जनही 5000 रुपैयाँ प्राप्त गरे। विजेता र उपविजेता टिमलाई आयोजक संस्था रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापा, सिद्धार्थनगर नगरपालिकाका उपप्रमुख उमा अधिकारी, नेपाल क्रिकेट संघका निवर्तमान कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल, सिद्धार्थ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष विष्णु प्रसाद शर्मा, खेल संयोजक प्रथम पराजुली, संघका कोषाध्यक्ष निरज प्रताप खाँड लगायतले पुरस्कार प्रदान गरे।